टिका लाउनलाई म चाहिँ आज राइड गर्नेवाला छु, हेर्नु होला के कसो चलाउँछु म। बा लडाउने हो। यहाँ चाहिँ म फलफुल किन्दैछु यहाँ कोसेलीको लागि। स्याउहरू, स्याउ सुन्तला। नन्द भाउजू खुसु खुसु के खाँदै हुन्छ यहाँनिर?
हो, यो ठुलो मुखमा एकैचोटि परे।
ए म पनि खान्थेँ एकछिन। भाटभाटीतिर छिर्नु पऱ्यो नि, त्यो फाइदा हुन्थ्यो कि अस्तितिर फेरि भिडियोमा भाइरल गरिदिन्थ्यो होला, त्यो भन्दा त बरु बल्बिँदै बस्नु ठिक छ अब। हेलो एभ्रिवान, सबैलाई नमस्ते, सेवा अनि welcome back to my channel again. म कल्पना फेरि आइसकेको छु न्यू डे न्यू ब्लग लिएर हजुरको सामु। हजुर पनि सन्चै हुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। दसैँ लागेर एकदम चक्क भएको छ। आज हामी चाहिँ दिदीकोमा टिका लाउन जाँदैछौँ, त्यही भएर म चाहिँ एकदमै रेडी भएर बसिरहेको छु। अब हिँड्न लागेको यहाँदेखि हामी जाँदैछौँ, के कस्तो हुन्छ हजुरलाई म बाटोमा देखाउँदै जानेछु है त साथीहरू। अहिलेलाई म यति नै गर्छु है त साथीहरू। साथीहरू म चाहिँ जाँदैछु यहाँनिर, अरू चाहिँ गइसक्नु भइसक्यो। म चाहिँ हतार हतार गरेर चस्मा लगाइदिउँ, कस्तो धुँदो रहेछ चस्मा। अरू चाहिँ हतार हतार गरेर गइसक्यो, म चाहिँ हतार हतार गरेर जाँदैछु यहाँनिर। हेलो साथीहरू, हामी चाहिँ जाँदैछौँ टिका लाउनलाई। म चाहिँ आज राइड गर्नेवाला छु, हेर्नु होला के कसो चलाउँछु म। बा लडाउने हो।
जोरपाटी आइपुग्यो ए साथीहरू, बिस्तारै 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 बिस्तारै।
यहाँ चाहिँ म फलफुल किन्दैछु यहाँ कोसेलीको लागि। स्याउहरू, स्याउ सुन्तला, केराहरूको पुरा। यहाँ।
देखि चाहिँ म जाँदैछु। विजय दशमीको दोस्रो दिन रहेको छ आज चाहिँ। दोस्रो दिन रहेको छ। काठमाडौँको चहल पहल चाहिँ यस्तो रहेको छ आज चाहिँ टिकाको दोस्रो दिन। तै पनि रोड त एकदमै खाली खाली छ, यति धेरै व्यस्त रोड चाहिँ आज चाहिँ एकदमै खुल्ला छ। व्यस्त सहर हेर्नु होला साथीहरू, काठमाडौँको धेरै खुल्ला रहेको छ अहिले चाहिँ। नभए यतिको कहाँ हुन्छ र, आमामामा बाटो पाइलासम्म हुन्छ क्या यहाँ त। काठमाडौँको व्यस्त सहर आज चाहिँ हामी यहाँ जाँदैछौँ, यतिको रहेको छ साथीहरू। अहिले म पुगेपछि देखाउँदैछु साथीहरू। अहिले एकदमै यो आवाज राम्रो सुनिँदैन कि, त्यही भएर यहाँदेखि भित्र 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 कतातिर हौ हराइयो भने हामी टिका लाउने हिँडेको मान्छे हराइयो भने के गर्नु नि?
मलाई थाहा छ नि त हौ,
यहाँ भित्र भित्र जाँदैछौँ हामी चाहिँ, कतातिर हो पनि,
कतातिर हो?
कतातिर हो नि हाम्रो दिदीहरू बस्नु भएको, हामी जाँदैछौँ यहाँनिर टिकी लाउनु भनेर हिँडेको। खोइ टिकी कता हो कता कुना कुनामा। ल ए साथीहरू हामी जाँदैछौँ, अहिले पुगेपछि म देखाउँछु। फाइनली साथीहरू हामी चाहिँ आइपुग्यौँ।
अनि बाजे बोजूहरू
हराउनु भयो क्या फेरि? हामी चाहिँ बाइकमा आएको थियौँ स्कुटरमा, ऊ मम्मीहरू चाहिँ ट्याक्सीमा आउनुभएको। कहाँ जानुभयो त मम्मीहरू? मेरो छोरो त अघि नै आएर हामी। ल अब हामी चाहिँ आइपुग्यौँ। ए मम्मीहरू त आइपुग्नु भएको छैन?
त्रिकोण पब्लिक स्कुल भनेको होइन?
ए
कहाँ त्रिकोण भनेको थिएँ त नि।
हिँड्नु हिँड्नु ल हिँड्नु ल। हामी चाहिँ आइपुग्यौँ है साथीहरू। ए सिजन हजुर कसरी आयो त? के अरे नाम त? ए ल
राम्रो होस्, सबै पुरा होस्।
दस
पर्दैन हौ के गर्नु लाग्नु फेरि?
त्यस्तो भनेर हुन्छ
खै ढोकर।
ल ल अब स्वान सिजन बस्छ।
सोल्टी नमस्कार। सबैलाई नमस्कार गर्नु पर्यो नि त अब।
फेरि तिनजना बस्छ उता।
टिका लाउने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ यहाँनिर। त्यो सन्दीप हो, सन्दीप र आम्मामा।
ल पढाइ राम्रो होस्, हाम्रो बाबुको बाबुआमाले भनेको मान्नु है, रोग व्याध नलागोस्, सबै दुर्गा माताले पुरा गरून्।
अब धेरै नबढ्नु भनेर बढ्नु पनि कत्रो त आम्मामा।
अब हाइट पनि पुगेको छ तेरो।
त्यहाँ भन्दा चाहिँ लु नबढ्नु है। अब ए सन्दीप खालिङ राईको यहाँ एकदम भिडियो भइरहेछ।
है ल राम्रो
यो आशीर्वाद चाहिँ लागोस्।
ल ल ल ल लाउरे हुनु, लाउरे त अब सपना होला।
राम्रो गर्छस्, राम्रो पढ्नु, फर्स्ट आउनु, युएसको लागि हुनु।
सञ्जीव त अमेरिकन आर्मी हुन्छ अरे।
अमेरिकन के को अरे त्यो अर्को दाइ सन्दीप, अर्को दाइ सुभाष दाइ सिङ्गापुरे लाउरे।
हाम्रो स्वान नै हुन्छ ब्रिटिस आर्मी हुनु
के साह्रो ज्यान भयो त नि।
ठिक छ ठिक छ।
धेरै सजिलो भएको है।
खुट्टामा छौ ल
ल ल ल ल भए
दक्षिणा बासी त हल्का मुस्काउनु त परिगयो नि त।
ल
ल ल ए लु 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 ल भाग्यमानी हुनु।
ल ल
त्यो सोफी पनि छ के हो
ए दुईजना ल के होला
के हो?
कति
टिका लाउने हो अब, टिका लाउने सबैले हेरेछ।
ल भाग्य गणेश आइयो।
अन्त टिका लाएर एकदम
कसलाई दिए पठायो होला है?
यही हो, यो होइन?
यही हो।
यही हो।
हाम्रो भान्जी र कियोको पालो आयो है। ल
तिमी दुईजनालाई एकचोटि लगाइदिन्छु। ल राम्रो होस्, नानीको इच्छा सबै पुरा होस्, रोग नलागोस्, सबै प्रगति हुँदै जाओस्,
अझै उन्नति प्रगति गर्दै जानु, आशीर्वाद दिनु पर्यो।
ल भयो भाइ
ल कियोलाई कता हो कता।
ल के लगाइदिउँ। ल
यहाँ भान्जीको चाहिँ आमा ल
बाबा मम्मी पनि आउनु है टिका लगाउनु।
ब्यागदेखि लिएर सजाएर।
एकजना उता गेम खेल्ने मान्छे बसिरहेको छ अरे।
खोइ यहाँ गेमर यहाँ सन्दीप खालिङ राई प्रिन्स।
प्रिन्स हो नाम मेरो।
डलहरू त खपिन छ नि त। यो चाहिँ भान्जीको रुम कस्तो राम्रो छ। डलसँग म चाहिँ एकदम
अनि कहाँ खेल्नै मिल्दैन नि त्यसमा त। अनि कति उयो पो हुनुपर्छ।
कस्तो मनपर्छ नि मलाई त यस्तो डलहरू त। के गर्नु, एकदम भाटभाटीतिर छिर्नु पऱ्यो नि, त्यसो फाइदा हुन्थ्यो कि अस्तितिर फेरि भिडियोमा भाइरल गरिदिन्थ्यो होला। त्योभन्दा त बरु डल बिना बस्नु ठिक छ। अब
के हो आयो के हो? आइज यता भए।
पहिलाको त ठुलो जस्तो देखाएको छ त हो।
त्यो त घटेछ यो होइन।
यत्रो यसको उनै उस त्यत्रो होला त।
पहिला
किमी त्यो
किमी भने कस्तो थियो?
त्यो सेतो आलु क्या, त्यो दाइसँग छ अरे एउटा।
त्यो त के पो भयो? दाइसँग?
अँ
को दाइ?
अझ
यसो कुर्सीमा बसेर हल्लिनु पर्यो नि यस्तो।
आँखा कत्रो कत्रो।
ल म चाहिँ यहाँ अब यसो रिङ्गाटा पो चल्ला जस्तो आएँ। ल हामी आनी हामी यहाँ सबैजना छौँ, टिका लाउन आएको है, हामी चाहिँ दसैँ मान्नु आएको।
अहिले चाहिँ के हो हाम्रो
कति वर्ष भयो होला है?
दुई हो
आज बर्थडे हो त्यसको पनि 3 वर्ष।
कति वर्ष भयो? 1 वर्ष, 3 वर्षको?
बाबाको यसको बर्थडे एउटै दिन हो त।
हेर्ने हेरेर केयर गर्ने बाबै होला।
एकै दिन हो त बर्थडे, बाबाको नि आज बर्थडे हो, यसको नि बर्थडे हो।
ए ह्याप्पी बर्थडे के हो, के हो अरे?
के हो सिसी मानु खै के
के हो के हो? ल अहिले फेरि बर्थडे यहाँ हाम्रो दाईको पनि बर्थडे हुँदैछ, अहिले फेरि त्यहाँ भेटौँला। अहिले चाहिँ म यहाँ सुरु भइसकेछ
धन्य टोक्ने नि है।
ल आउनु हजुरमा
कार्यक्रम। अब फेरि बर्थडेको कार्यक्रम छ यहाँ दाईको।
हजुरमालाई बोला त सन्दीप।
कस्तो राम्रो
हजुरआमा
आमा
मेरो फोन दे त, भिडियो फोटोहरू खिचिदिन्छु दुई तिनवटा।
बुके पाइसक्नु भएको छ दाईले चाहिँ।
बस न कान्छा, स्वाङ बस न त नौ बन।
यो यस्तो बालेर यस्तो यस्तो गर्नु है। ल हुन्छ ल।
पहिला नि एकचोटि
ल अब विस माग्नु, विस माग्नु फु गर्नु।
विस
मम्मी
दिदी
मेन दिदी कहाँ हराउनु भयो?
केक काटेर भ्याइसक्यो मम्मीहरू।
ल
ल प्लेट लिएर आउनु आइज त मम्मी।
यहाँ
केक काटेर भ्याइसक्यो ल मम्मीलाई खुवाइदिन्छु पहिला।
पहिला आफ्नो वाइफलाई पहिला।
ल
ल ल अनि तिमी तँलाई खुवाइदेऊ।
बाबालाई खुवाइदिन्छु न।
बस ल।
ल अब हामी यहाँ बसौँ।
पहिला केक काटेर खुवाइदिनु।
अरूलाई
म त धेरै खानु हुँदैन, सुगर छ कि।
त्यसरी काटिदिनु।
होइन,
एउटा काटेर त कल्पना सबै
म खुवाउँछु, म तपाईँलाई खुवाउँछु कि।
होइन, यसो काटेर हातले चाहिँ खुवाइदिनु भन्नु न त्यो।
ल
ल
ल भयो
साना साना काटिदिनु।
साना साना हातमा
यो बोक्नु, मामाहरूलाई खुवाइदिनु, माइजूहरूलाई खुवाइदिनु। पुरै बोक्नु न यो, यस्तै पुरै नै।
ल यहाँ सालो सालोजीलाई खुवाउँदै हुन्छ।
उसलाई हजुर के अरे हजुरमालाई
त्यसो निकालेको लागि नि के खाइदिन्छु म चाहिँ के खाइदिन्छु।
ल अब हाम्रो चाहिँ यहाँ केक काट्ने कार्यक्रम पनि सिद्धियो।
होइन, म त खान्न कि त्यहाँ उसलाई दिनु के नाम अरे यसको?
होइन।
ए
ल ल अलि
अब त बर्थडे मलाई खाइ खाने।
ए ल धेरै खुवाइदिनु न, उता टिका लगाइदिनु न माथि।
हुन्छ।
ल भयो, हाम्रो कार्यक्रम सिद्धियो।
नन्द भाउजू खुसु खुसु के खाँदै हुन्छ यहाँनिर?
ठुलो मुखमा एकैचोटि परे।
ए म पनि खान्थेँ एकछिन। त्यो त मम्मीको होला। मम्मी खानु न? खान्छु के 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 होइन हौ, के के भन्नुभएको? मासु
केक
म भान्जीलाई माग्छु।
होइन, उता कहाँ
कस्तो लागिरहेछ आज दसैँको टिकाको दोस्रो दिन हो?
एकदम मर्की लागे पनि बर्थडेको
छोडिँदैन होइन। हामी अब यहाँ हिजो हाम्रो घरमा टिका लगाइयो, आज चाहिँ यहाँ दिदीकोमा आएको छौँ हामी चाहिँ। ल यो चाहिँ कसको फेरि यस्तो यस्तो पनि चल्छ है साथीहरू हाम्रोतिर चाहिँ फेरि।
हामीलाई चल्दैन, हामी एकदम
तल्लो टिकको हो। कस्तो राम्रो लाग्छ कि अक्षता टिका लगाइराख्नु जस्तो। ल
खै म तिमीलाई हालिदिन्छु है अब।
अहिले एकछिन खाँदैछ कि एकछिन हालिदिउँ कि?
अहिले खाएर तिमीलाई
ल ल अब अहिले भेटौँ है त साथीहरू, हाम्रो यहाँ खाने कार्यक्रम हुँदैछ।
केक पनि खाँदैछौँ।
कालो डढेको
यता होला। दसैँको मासु खाएर अमन भएको बेलामा गुलियो मिठो भयो।
के के लगाएको नानी यो चाहिँ? यो के के लगाएको?
केरा अनि दुध, अन्डा, अन्डा पनि,
अनि मैदा,
त्यतिको मात्रै हो।
अनि चक्लेटको बनाएको, चक्लेट पग्लाएर।
ए यो फ्लेभर चाहिँ कलर निकाल्नलाई चाहिँ
त्यति।
डेरी मिल्कहरू लाग्दैन भनेको, त्यो डेरी मिल्कहरू लाग्दैन।
त्यही लाग्यो, डेरी मिल्क पगालेर।
अन्डा, मैदा, दुध।
बनाना के के हो कि धेरै केरा यति धेरै केरा थियो त्यही हालिदिएको सबै।
दामी रहेछ, मिठो भएको कि।
के भन्दै थियो?
यो चाहिँ भान्जीले बनाउनु भएको रे होममेड के केक, एकदम दामी छ यो पनि।
बनाना मम्मीलाई चाहिँ रिस देखायो कि मैले बनाउँदाखेरि भाँडा कालो भएर माख्नु परेको
कसरी बनाउनु भन्दा नि हेर्नु पर्दैन
होइन, राइस कुकरमा बनाउनु पर्ने अनि थिएन कि, अनि त्यो प्रेसर कुकरमा बनाएको डढ्यो। त्यही गाली खाइसकेँ मैले।
केकले अगाइहाल्यो।
हिजो तरकारी गेडागुडीको चाहिँ
हाम्रोमा डल्लै। अनि हिजो त अनि चना बनाए बनाए भएको छैन नि, एकपल्ट निस्क्यो कोहीले खाएको रहेछ।
बिर्सिएर नि हात।
त्यस्तो हुन्छ क्या, कोही बेला पापडै खानु बिर्सिन्छ। मिठो छ। अहिले भेटौँला नि साथीहरू, अब खानपिनतिर व्यस्त भइयो कि। ल यहाँ नाच्ने कार्यक्रम एकदम यहाँ भइरहेछ, पुरा बत्तीको झिमी झिमी लाइट यस्तो छ यहाँ चाहिँ। ढले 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 सानो हेरे सन्दीपहरू त्यहाँ। सन्दीप। अब हामी चाहिँ खानपिन खाइसक्यो, अब हामी चाहिँ घर जानु पर्ला जस्तो छ। यहाँ बाहिर यसो निस्केको पानी परेछ क्या हो? ए खोइ त सन्दीपहरू छैन त। अब घर जाने, खानपिन खाइयो, टिका लगाइयो, अनि त्यसपछि अब खै दादाहरू खै
हजुर
खोइ सन्दीपहरू कसलाई?
लिन जानु
ए उसलाई ट्याक्सीलाई। ए अब हामी चाहिँ घर जान्छौँ। के कस्तो भयो हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला। म चाहिँ अब भिडियो यहीँ नै अन्त्य गर्न चाहन्छु। बाई।